नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक र नेपाल सरकारले पछिल्लो समय अतिक्रमण गरेका जग्गाहरू फिर्ता ल्याउनको लागि पहल गरिरहेको छ। ललिता निवास जग्गा प्रकरणबाट सुरु भएको यो प्रकरण कहाँ पुग्ला, कसरी टुङ्गेला र सरकारी जग्गा हडप्नेहरूलाई कसरी कारवाही होला, यो चौतर्फी जिज्ञासाको विषय छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। पूर्व सभामुख कृष्णबहादुर महरा 103 दिन हिरासतमा बसेर आज रिहा हुनुभएको छ र काठमाडौँ जिल्ला अदालतले निर्दोष साबित गरिदिएको छ। तपाईहरु सबैलाई थाहा छ, रोशनी शाहीले बलात्कारको लागि कृष्णबहादुर महराले प्रयास गरेको भनेर भनिसकेपछि यो मुद्दा निकै पेचिलो बनेको थियो र पछिल्लो समय रोशनी शाहीले नै कृष्णबहादुर महरालाई बचाउनको लागि निकै पहल गर्नुभयो र उहाँ निर्दोष हुनुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र गहिरामा गएर बहस गर्दैनौँ। कृष्णबहादुर महराले रिहाई भइसकेपछि वक्तव्य जारी गर्नुभएको छ र भन्नुभएको छ, राष्ट्रिय स्वाधीनताको लागि म फेरि पनि सशक्त र प्रभावकारी रूपमा लड्छु, राष्ट्रिय स्वाधीनताको रक्षाको लागि कुनै पनि सम्झौता गर्दिन भनेर उहाँले वक्तव्य जारी गरेर सबैलाई धन्यवाद दिनुभएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, हाम्रो देशमा न्याय प्रणाली, कानुनी राज्य, सुशासन र संविधान सम्मत रूपमा जनताले वर्तमान सरकारबाट धेरै किसिमको अपेक्षा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आज पत्रकारहरूले राम्रो समाचार र सरकारले गरेको कामलाई प्राथमिकता नदिएको गुनासो गर्नुभएको छ र भन्नुभएको छ, जहिले पनि नकारात्मक मात्रै समाचार बढी आउँछ, खोइ त सरकारले गरेको राम्रो कामहरू, सकारात्मक कामहरू किन आएन भनेर उहाँले सञ्चार माध्यममाथि पनि प्रहार गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र डाक्टर शिवमायाले फेरि पनि कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। अब उहाँ पहिला सभामुखबाट जसरी कृष्णबहादुर महरा बहिर्गमन हुनुभयो, उपसभामुख पनि बहिर्गमन हुनुभयो, उहाँले पनि राजीनामा दिनुभयो र कृष्णबहादुर महरा आज निर्दोष हुनुभयो र शिवमायाले चाहिँ कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्, तर आज हामी हाम्रो देशको भूमि सुधार व्यवस्था मन्त्रीको पछिल्लो समय उहाँले जुन किसिमको सरकारी जग्गा अतिक्रमण गर्नेहरूलाई कारवाही गर्नको लागि जुन साहस र एक्सनका साथ काम गर्नुभएको छ, त्यसको हामी प्रशंसा गर्न चाहन्छौँ। र हाम्रो बीचमा यतिखेर भूमि व्यवस्था मन्त्री पद्मा अर्याल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। मन्त्री आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिकै छ।
वर्तमान सरकारको 2 वर्ष कार्यकाल सफल कि असफल कि प्रधानमन्त्री केपी शर्मा ओली कति सफल?
2 वर्षे कार्यकाल ऐतिहासिक कार्यकाल, सफलताको हिसाबले। यद्यपि कार्यकालको धेरै भाग बाँकी नै छ, थोरै भाग सकिया छ। 5 वर्षमा गर्ने सबै काम अहिले सक्ने हो भने बाँकी वर्षमा के गर्ने हो? त्यसैले 2 वर्षभित्रमा जुन हाम्रा बीचमा जटिलता थिए, ती जटिलताहरूलाई छिचल्दै जति सफलता प्राप्त गर्यौं त्यो ऐतिहासिक छ। किन ऐतिहासिक छ भन्नुहोला भने एकात्मक शासनबाट सङ्घीय शासनमा जाने कुरा त्यति सहज कुरा होइन, आफैमा जटिल कुरा हो र पहिलो पटक हामी यो अभ्यास गर्दैथ्यौँ। अरू सङ्घीयता कार्यान्वयन भएका मुलुकका इतिहासहरू हेर्दा सङ्घीयता कार्यान्वयन गर्दा ठुल्ठुला द्वन्द्वहरू भएको, ठुल्ठुला रक्तपातहरू पनि भएको, त्यस्ता खालका घटनाहरू पनि भेट्छौँ। तर नेपालमा हामीले सङ्घीयता यो सरकारले सकुशल छोटो समयमा अवतरण गर्न सक्नु नै सबभन्दा महत्त्वको कुरा हो, सबभन्दा ठुलो सफलताको कुरा हो। किनकि विगत लामो समयदेखिको एकात्मक शासनको अभ्यासबाट सङ्घीयतामा जाने भन्ने कुरा त्यति सहज थिएन। तर यति सहज ढङ्गले यो अवतरण यो सरकारले गर्यो र त्यसको नेतृत्व सम्माननीय केपी शर्मा ओलीज्यूले गर्नुभयो। त्यसैले यो त्यो हिसाबले पनि महत्त्वको छ। अब अरू आर्थिक हिसाबले हेरौँ। आर्थिक हिसाबले हेर्दा विगतको र आजको तुलना गर्ने हो भने हामीले हेर्ने केलाई तथ्यलाई हो, प्रमाणलाई हो, सूचाङ्कलाई हो। सूचाङ्कले हामी आर्थिक रूपमा प्रगति गर्दैछौँ, उकालो लाग्दैछौँ भन्ने कुरा हाम्रा तथ्यहरूले, प्रमाणहरूले, सूचाङ्कहरूले बताइरहेको छ। सामाजिक हिसाबले भन्नुहुन्छ भने हिजोदेखि उत्पीडनमा परेका समूहहरू अब हिजो आफ्नो न्यायको आवाज बुलन्द गरेर आए। हामी संविधानमा उल्लेखित अधिकारहरूलाई कानुनमा ढाल्दै ती सामाजिक क्षेत्रबाट जे जनताले उपभोग गर्न पाउन पर्ने कुरा त्यो उपभोग गराउने दिशातर्फ गइरहेका छौँ र सामाजिक हिसाबले पनि जनता एक खालको स्तर कायम गरेको अवस्था छ। हामी सामाजिक हिसाबले पनि प्रगति गरेका छौँ, आर्थिक हिसाबले पनि प्रगति गरेका छौँ। विकास र समृद्धिको हिसाबले भन्ने हो भने जतिसुकै गफ लाए पनि विकास हेर्न गाउँमा जान पर्यो। गाउँका जनताले के अनुभूति गर्छ भन्ने कुरा। म त धेरै गाउँठाउँमा गएको छु, साँच्ची भन्ने नै गाउँठाउँमा विकासको लहर चलेको छ। समृद्धिको निम्ति कुनै एउटा फर्म देखाउनुहुन्थ्यो? कुनै फर्म देखिन्थेन हामीले, कुनै व्यवसायहरू देख्थेनौँ। आज ठाउँ ठाउँमा उद्योगहरू खोल्दैछन्, व्यवसायहरू सञ्चालन भएका छन्, सामूहिक फर्महरू खोलिएका छन्, कम्पनीहरूले त्यो सञ्चालन गरेका छन्। यसले समृद्धिको यात्रालाई पनि डोराइरहेको छ। त्यसैले विकास र समृद्धिको हिसाबले पनि विकासका कुरा गर्दा हिजोका सरकारले गरेका कामको निरन्तरताका साथमा आज सानादेखि ठुलासम्मका, हिजो एउटा ट्र्याक खोल्ने कुरा ठुला हुन्थ्यो भने आज सुरुङ मार्गमा प्रवेश गरेर त मुलुक, हिजो एउटा ट्र्याक खोलिदिने कुरा 3 लाख रुपियाँ गाउँ पठाउँदाखेरि यति धेरै हाई हाई भएको होइन, आज अरबौँ पैसा जाँदा पनि त्यो जनताले देख्दैन। भन्दा हिजोको अपेक्षा र आजको अपेक्षा, हिजोको आवश्यकता र आजको आवश्यकता फरक भयो।
त्यसो विकास चाहिँ तीव्र गति भएको छ भन्ने तपाईँको निष्कर्ष आयो।
हिजो
गाउँघरमा, कुना काप्चामा, सहरमा, बजारमा जताततै विकासको लहर जनताले देख्न पाएको छन्।
लहर चल्या छ।
तर भन्छु, भ्रष्टाचारको कुरा गर्दाखेरि सबैभन्दा नेपाली जनताले महारोगको रूपमा लिएको हो यो। तर यो सरकारले नियन्त्रण गर्न सकेन, भ्रष्टाचारलाई कारवाही गर्न सकेन। ललिता निवास प्रकरणमा तपाईँलाई थाहा छ, तपाईँले सुरुदेखि नै भन्नुभएको थियो मसँग, रिपोर्टर्स क्लबमा, रेडियोमा, प्राइम टाइम टेलिभिजनको यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर पनि तपाईँले भन्नुभएको थियो, जस्तो सुकै परिस्थितिमा पनि म दोषीलाई छोडिदिनु भन्नुभएको थियो, तपाईँले जसोसुकै होस् कारवाही गर्छु भन्नुभएको थियो। तर कारवाही भयो त सबै दोषीले साँच्चीकै आजको दिनमा छ नि अदालतको उसको फैसलाको लागि तपाईँ पर्खिनु भएको छ होइन, अदालतमा विशेष अदालतमा मुद्दा दायर भएको छ, उनीहरू कारवाही पर्छन् सबै दोषीहरू।
ठिक छ, हामीले विश्वास गर्नुपर्छ, न्यायालयले न्याय सम्पादन गर्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। सम्मानित अदालतमाथि धेरै आशंका नगरौँ, धेरै प्रश्न नउठाउँ, अब उही प्रखर हेर भन्ने ठाउँमा नै हामी छौँ। हाम्रो विश्वास के हो भने नि, जे जे प्रकृतिका दोषहरू छन् त्यो दोषहरूका भागीदार सबै बन्छन्। न्यायालयले न्याय सम्पादन गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कतिपय कुराहरू अनुसन्धानको दायरामा तानेका सबै दोषी हुन् त, त्यो कुरा होइन। मान्छे आरोप लाउँदैमा दोषी हुँदैन। अनुसन्धान गर्नको निम्ति, छानबिन गर्नको निम्ति एउटा दायरामा राखिएको हुन्छ। अनि अनुसन्धान गरिसकेपछि, छानबिन गरिसकेपछि, अदालतले तथ्य प्रमाणहरू हेरिसकेपछि कसुर भयो भने कसुर देखाउँछ, जो जसलाई कसुर देखाउँछ उनले कसुर अनुसारको सजाय भोग्छन्, जस जसको कसुर देखिँदैन तिनले सजाय भोग्दैनन्। त्यसैले मुद्दा पर्दैमा, अदालतमा जाँदैमा, अभियोग लाउँदैमा मान्छे चाहिँ पुरै दोषी हो भन्ने कुरा होइन। त्यसको निम्ति हामीले कोर्नै पर्छ, अदालतको फैसला हेर्नै पर्छ।
किनभने तपाईँले सबैलाई न्याय दिनको लागि जुन किसिमको एउटा मन्त्रीको नाताले छ नि पहल गर्नु भएको छैन, पूर्वाग्रही हुनुभयो तपाईँ। किन भन्दाखेरि तपाईँले विष्णु पौडेललाई सुरुदेखि नै बचाउनु भयो। तपाईँले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा त उहाँ निर्दोष हो भनेर सुरुदेखि नै भन्नुभएको थियो, उहाँको कुनै संलग्नता छैन भनेर भन्नुभएको थियो। र अहिले आएर उहाँको जग्गा रातारात तपाईँले सरकारीकरण गरिदिनु भयो, कुमार रेग्मीको जग्गा पनि, न्यायाधीशको जग्गा पनि सरकारीकरण गरिदिनु भयो। किन भन्नुहोस् त, जनता जान्न चाहन्छन् आज।
एकदम ठिक प्रश्न उठाउनुभयो। मैले व्यक्ति विशेषको नाममा तपाईँले भने जस्तै गरेर किटानीपूर्वक कहीँ बोलेको छु जस्तो लाग्दैन, मेरा रेकर्डहरू छन्। भनिदिनेले के शीर्षक बनाइदिन्छ, लेखिदिनेले के लेख्छ त्यो मैले जान्दिनँ। म के बोलेको छु भन्ने कुरा मेरा भोइस रेकर्डहरूबाट जाने कुरा हो। अब बालुवाटार प्रकरणका सन्दर्भमा म अलिकति हिस्ट्री पनि बताउन चाहन्छु। भएको के हो भने 17 सालपछि प्रजातान्त्रिक आन्दोलनमा लागेका मान्छेहरूको सम्पत्ति जफत गर्ने काम गर्यो तत्कालीन सरकारले। त्यो गरिसकेपछि 2046 साल पछि आएर जब प्रजातन्त्र बहाली भयो, बहुदल आयो। बहुदल आइसकेपछि बहुदल पछिको सरकारले के भन्यो भने प्रजातन्त्र प्राप्तिको लडाइँमा लाए बापतै जो जसका जग्गाहरू खोसिएका छन्, जफत गरिएका छन्, त्यो दर्ता फिर्ता गरिदिनुपर्छ, त्यो जग्गा फिर्ता गर्नुपर्छ भनेर 47 सालका 3वटा मन्त्री परिषदका बैठकबाट ती निर्णयहरू भएको छन्, 3 पटकका मन्त्री परिषदका बैठकबाट। त्यही निर्णयमा टेकेर बालुवाटार क्याम्पमा भएको के हो भने जफत भएको जग्गा कति थियो भन्दा त्यो क्याम्पभित्र पर्ने 14 रोपनी थियो। त्यो क्याम्पभित्रको जग्गा जफत भएको 14 रोपनी थियो। तर जफत फिर्ता गरिदिने नाममा 113 रोपनी जग्गा फिर्ता गरियो।
जुन अघिल्लो पटक त्यसलाई अधिकरण गरिएको थियो, क्षतिपूर्ति दिएर अधिकरण गरिएको जग्गा समेत यो जफतभित्रको भनेर व्यक्तिलाई फिर्ता गराएर मोही कायम गराएर बेचबिखन भयो। त्रुटि त्यहीँनिर हो, दूषित काम त्यहीँनिर हो, अनियमितताको सुरुवात त्यहीँबाट भएको कुरा हो। र सरकारको अहिले यो हाम्रो केपी ओली सरकारको कुरा के हो भने जुन 113 रोपनी जग्गा अधिकरण गरेर सरकारले लिएको थियो र त्यो बापतको मुआब्जा बुझाइसकेका थियो जनतालाई भनेपछि त्यो सरकारी जग्गा हो। त्यो सरकारी जग्गा फेरि व्यक्ति विशेषका नाममा जान हुँदैन। कसरी गयो?
तर गयो नि, सरकारी जग्गा व्यक्तिहरूले आफ्नो नाउँमा दर्ता गरे,
गयो अन्त ठिक छ हो, त्यही कसरी गयो, किन गयो भन्ने कुरा हामीले अनुसन्धान गर्दा दूषित कार्यबाट कर्मचारीहरूको मेलो महत्त्वदेखि लिएर दूषित कार्यबाट भयो। त्यो दूषित कार्यलाई सहयोग गर्नको निम्ति मन्त्री परिषदका निर्णयहरू पनि जिम्मेवार भए, मन्त्री परिषदका निर्णयहरू पनि जिम्मेवार भए। त्यसैले ती मन्त्री परिषदका निर्णयहरू जुन जुनमा टेकेर व्यथिति भयो ती दूषित कार्यलाई बदर गरिदिन पर्छ, सच्याउन पर्छ। एउटा कुरा यो सरकारको त्यो कार्यदलले ल्याएको कुरा, सरकारको मन्त्री परिषदको बैठकबाट भएको निर्णय यो। दोस्रो कुरा, जो जो व्यथितिमा संलग्न मान्छे हुन् ती संलग्न मान्छेहरूको छानबिन गरेर कारवाही गर्नुपर्छ। किर्ते र ठगीहरूमा संलग्न हुनेलाई कारवाही गर्नुपर्छ र जग्गा जमिन रोक्का राखेर फिर्ताको प्रक्रिया अगाडि बढाउन पर्छ। अहिलेको केपी ओली सरकारको मन्त्री परिषदबाट भएको निर्णय यही हो।
तर निर्णय त पूर्वाग्रही भयो नि त।
पूर्व
माधव कुमार नेपाल, बाबुराम भट्टराई निर्दोष, विजय कुमार गच्छेदार चाहिँ दोषी होइन।
अब बाबुराम भट्टराई र माधव कुमार नेपालको हकमा के हो भन्नु होला भने माधव कुमार नेपालको कार्यकालमा त्यो मन्त्री परिषदको निर्णय हामीले हेर्दाखेरि देखेको ललिता निवास क्याम्पभित्रको जग्गा जहाँ कुलो छ, जहाँ सडक छ, कुलो र सडक कानुनले व्यक्तिले चलाउन पाउँदैन। कुलो कुलोकै रूपमा छ, सडक सडककै रूपमा रहन्छ, त्यसलाई सार्वजनिक भनेर भनिने भयो। त्यो अहिलेको भूमि ऐनले निषेध गरेको चिज हो, उपयोग गर्नको निम्ति निषेध गरेको व्यक्ति विशेषले। त्यसमा प्रधानमन्त्री निवासको क्षेत्र विस्तार गर्दा, हैन, क्षेत्र विस्तार गर्दाखेरि ती चिजहरू पनि प्रयोग गर्ने गरी आएका छन्, त्यसैले यो कानुन सम्मत भएन भन्ने प्रश्न हो है। अब बाबुराम भट्टराईको कुरा के हो भन्नुहोला भने बाबुराम भट्टराईको कुरा जहाँ गुठी नै थिएन, प्रधानमन्त्री निवास परिसरको निम्ति डिजाइन सर्वे भयो। डिजाइन सर्वे भइसकेपछि जति जग्गा चाहिने हो त्यो जग्गा संरचना निर्माणमा गयो, अनि जति जग्गा बच्यो संरचना निर्माण गरेर त्यो बाँकी भएको जग्गालाई पशुपति टिकिन्चा गुठी, यो चाहिँ भुलवश सरकारी भएको हो, यो पशुपति टिकिन्चा गुठीमा श्रेष्ठतामा देखिन्छ, त्यसैले यसलाई सच्याउन पर्यो भनेर मन्त्री परिषदबाट सरकारी जग्गालाई गुठी कायम गरियो। अनि गुठी कायम गरिएपछि के भयो भन्दा व्यक्ति विशेषमा मोही कायम गरेर गयो, बिक्री वितरण भयो। जुन कुरा सरकारी जग्गा गुठी कायम गर्नै मिल्दैन एउटा कुरा, अनि दोस्रो कुरा गुठी कायम गरेर अनि मोही बनाएर नक्कली मोही बनाएर बिक्री वितरण गर्ने कुरा दूषित काम हो, त्यो गर्न हुँदैन, यो पनि कानुन विपरीत कुरा भयो भनेर उठाएको। अब मन्त्री परिषदको निर्णयको सन्दर्भमा सर्वोच्च अदालतको फैसला के हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ऐनमा लेखेको कुरा के छ भन्नुहोला भने मन्त्री परिषदको निर्णय भनेको कानुन सरह हुन्छ,
जोसुकै होस् कानुन सरह हुन्छ नि त।
कानुन सरह हो, कानुन सरह हुन्छ भनेर भन्छ, ठिक छ।
संविधान सम्मत रूपमा त जसलाई पनि कारवाही गर्नुपर्छ नि मन्त्रीज्यू। संविधानले त प्रष्ट रूपमा लेखेको छ, दोषी जोसुकै होस्, प्रधानमन्त्रीदेखि पिउनसम्म कारवाहीमा पर्छन्, कारवाहीको दायरामा ल्याउनै पर्छ, कानुनी दायरामा।
अब तर हो, ठिक हो, ठिक हो, कानुन सरह त हुन्छ, ठिक छ, कानुन सरह त हुन्छ है, कानुनी मान्यता त त्यसले पाउँछ मन्त्री परिषदको निर्णयले, तर कानुन सम्मत हुन पर्छ पर्दैन निर्णय प्रश्नै हो। निर्णय गर्दा कानुन सम्मत त गर्न पर्यो नि, गरिने निर्णयले कानुनी मान्यता पाउँछ भने कानुन सम्मत निर्णय त हुन पर्यो नि भन्ने प्रश्न हो। त्यसैले मन्त्री परिषदले गरेको निर्णयमाथि प्रश्न उठाउन नपाइने भएको हुँदा यो विषयमा बोलिरहन परेन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि कानुनको कोड गरेको छ अख्तियारले, मैले हेरेको छु कि अख्तियारको प्रतिवेदन।
अनि मन्त्री परिषदको निर्णयलाई अख्तियारले हेर्न मिल्दैन।
अनि त्यही भनेको छ, तपाईँ हेर्नु न, ठिक छ, त्यो हेर्नु
त्यो त गलत भयो नि त मन्त्रीज्यू। हाम्रो देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ, मन्त्री परिषदको निर्णयमा कारवाही गर्नु पर्दैन अख्तियारले?
होइन। अब त्यो कानुन म अलिकति भन्छु, म के भन्छु भने नि, सर्वोच्चको अदालतको फैसला पनि त्यही छ, मन्त्री परिषदको निर्णयमाथि छानबिन गर्न नमिल्ने भन्ने कुरा छ। जहाँसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कानुनको कुरा हो, त्यो कानुन त कम्युनिस्ट पार्टीले मात्रै निर्माण गरेका त होइन नि।
होइन, क्षेत्राधिकारको तपाईँले कुरा गर्नुभयो,
आज त ठिक छ, म भन्दैछु यो कानुन कम्युनिस्ट पार्टीले मात्रै निर्माण गरेको हो। हिजो हामी सबै मिलेर कम्युनिस्ट पार्टीका मान्छे, कङ्ग्रेस पार्टीका मान्छे, मधेसका मान्छे, अरू अरू सबै सबै पार्टी मिलेर बनाएको कानुन हो, संसदले बनाएको कानुन हो। अनि त्यही कानुनमा टेकेर अख्तियारले कारवाही गर्छ त, अनि यो सरकारले पक्षपात गर्यो, यो सरकारले अख्तियारलाई प्रभावित गर्यो भन्न मिल्छ?
अख्तियार त सरकारको प्रभावमा गयो भने कङ्ग्रेसले आरोप लगाइसक्यो, सरकारको निर्देशनमा अख्तियारले काम गर्यो, मुद्दा चलान गर्यो, मुद्दा लगायो,
हामीले पढ्नु त आरोप लगाएर हुन्न के? एउटा कुरा होइन नि, म धेरै आरोपित गर्न चाहन्न, होइन ठिक छ, म आरोपित धेरै गर्न चाहन्न, तर अब कङ्ग्रेसले भन्न पर्यो ती कानुनहरू निर्माण गर्दा म थिइनँ भन्न सक्छ काङ्ग्रेसले? अख्तियारका कानुन निर्माण गर्दा, भ्रष्टाचार निवारण ऐनका कानुन निर्माण गर्दा, एबिसिडी कानुन निर्माण गर्दा म थिइनँ भन्न मिल्छ? हामी सँगै संसदमा छौँ, हामी सँगै संसदमा छलफल गरेर कानुन निर्माण गरेका छौँ भने त्यही कानुनलाई सिरानी हालेर आज गरिने निर्णयहरूको जवाफदेही त आफूले लिन पर्छ पर्दैन?
तर ऐन कानुन त सबैलाई बराबर लाग्नुपर्ने होइन मन्जु,
पर्छ, पर्छ, त्यो पर्छ।
तर हाम्रो देशमा त लागेन।
लागेन भने फेरि छँदैछ त अदालत, अदालत ठिक छ,
अदालतमा त गइसकेको छ नि मुद्दा। बाबुराम भट्टराई र माधव कुमार नेपाललाई किन बचाएको, किन मुद्दा दायर नगरेको भनेर अदालतमा मुद्दा परिसकेको छ मन्जु।
ठिक छ, हो। त्यही भएर अब के गरौँ भने उहाँहरूको हकमा पनि मुद्दा पर्यो, अदालत के बोल्छ, अरू बाँकी अख्तियारले पनि अदालतमा मुद्दा पेश गरिसकेका छ, अदालतले के फैसला गर्छ गर्छ। अब हामीले छलफल गर्नुपर्ने विषय भएन।
त्यसो अदालतमा यो कुरा गएको छ, अदालतको कोर्टमा बल्छ।
हजुर,
त्यसो भए मलाई एउटा कुरा बताउनुहोस्, विष्णु पौडेल र कुमार रेग्मीलाई चाहिँ तपाईँले किन बचाउनु भएको थियो?
अब जहाँसम्म विष्णु पौडेलको त नामै छैन, छोराको नाम हो होइन, नवीन पौडेल हो। नवीन पौडेल र कुमार रेग्मीको कुरा हो। मसँग चिठी छ, स्पष्ट रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले यो खालको बयान भएको हुँदा उहाँहरूले सरकारी बनाइदिनु भनेको हुँदा सरकारी बनाइदेऊ भनेर लेखेको चिठी हामीसित छ। त्यो चिठीको आधारमा मालपोत कार्यालयले सरकारी बनायो। यो पछिल्लो घटना हो। तर आम कुरा गर्नुहुन्छ नि त, मेरो कुरा त टोटल ललिता निवास क्याम्पको जग्गा त सरकारी बनाउने मेरो त अभियान हो। किन बनाइस् होइन, सबै बनाउन पर्यो।
होइन, सरकारले बनाउनु पर्छ, तर भन्छु कसैले हत्या गर्यो र हत्या गरिसकेपछि मलाई माफी देऊ भनेर भन्न मिल्छ?
त्यो अख्तियारलाई सोध्नुहोस्, होइन, त्यो अख्तियारलाई सोध्नु होइन, अख्तियार ठिक छ, त्यो अख्तियारले होइन, म थोरै भन्छु,
अनि उसलाई माफी दिन मिल्छ? गलत भयो नि, यो परम्परा त गलत बस्छ नि नजिर त। कसैले गल्ती गर्यो, अब गल्ती गरिसकेपछि कारवाही गर्नुपर्ने मान्छे, कारवाहीको भागीदार बन्नुपर्ने मान्छेलाई चाहिँ अब मैले गल्ती गरेँ ल मलाई क्षमा देऊ भनेर पाउँछु मान्छे?
म थोरै भन्छु, त्यो विषयमा सरकारलाई दोष दिन मिल्दैन। अख्तियारलाई सोधौँ, अख्तियारको निर्णय हो। अख्तियारले यो जग्गा चाहिँ सरकारी बनाउनु भनेर चिठी लेखेको छ, त्यो आधारमा मालपोत कार्यालयले गरेका छ, त्यो किन गर्यो भन्ने कुरो अब अख्तियारलाई नै कुरा गरौँ, हामी धेरै बस्छौँ।
होइन, बाहिर प्रश्नहरू त उठाउनु भएको छ नि भन्छु।
ठीक छ,
कतिपयले के भनेको छन् भन्दा कसैले चोरी गर्यो, चोरी गरिसकेपछि मैले गल्ती गरेँ भनेर सामान फिर्ता गर्दैन, उसले चाहिँ माफी पाउँछ।
यसका बहस छलफल हुन्छन्, एउटा निष्कर्षमा पुग्ला पछि।
त्यसो भए
मैले अदालत प्रवेश गरेको विषयमा धेरै बहस गर्दिनँ,
ललिता निवास जग्गा प्रकरणमा तपाईँ सबै ती जग्गाहरू सरकारीकरण गर्न सक्नुहुन्छ?
गर्नै पर्छ। जफत गर्ने भनेर हालेको छैन, जफत गर्ने भनेर होइन, जफत गर्ने भने जमिन उठाएर हिँडाल्ने त होइन नि त।
जफत गर्ने भनेर हालेको छ, तर खोइ त एनआरएनको भवन ती छ।
एनआरएनको भवन पनि त्यहीँ होला, भोलि सरकारले प्रयोग गर्ला होइन, क्षतिपूर्ति दिन पर्ने को कोले को कोलाई फसाएको उसले देला। अहिले त त्यो जग्गा सबै जफत गर्ने भनेर पेश भएकै छ त।
त्यसो भए एनआरएनको भवन त्यहाँबाट अन्तै जान्छ कि ती यथावत रहन्छ कि सरकारले भत्काउँछ कि अथवा जमिन कब्जा गर्न त सरकार गइसक्यो अब।
होइन, भवन त्यहीँ हुन्छ होइन, भवन सरकार जमिन ल्याउने कुरामा प्रतिबद्ध नै छ। अहिले अदालतको प्रक्रियामा गएको हुँदा अब अदालतमा गएका विषयमा कति बहस गर्ने, के कारवाही गर्ने तपाईँहरूले पनि बुझ्नु भएको छ, दुनियाँले बुझेको छ। त्यसैले हामी बाँकी छौँ। त्यो सरकारी हो भन्ने कुरामा कुनै दुई मतै छैन। म त यति धेरै प्रमाण लिएर बसेका मान्छे छु। 1 2 3 4 5 6 गरेर सरकारी हो भनेर प्रमाणित गर्ने कानुनहरू लिएर बसेका छ। त्यत्रा आधार हुँदाहुँदै, त्यत्रा प्रमाण हुँदाहुँदै पनि सर्वोच्च अदालतले होइन व्यक्तिको भनेर कसरी भन्दो रहेछ हामी हेरौँला नि। त्यसैले विश्वास गर, सन्देह प्रकट नगर।
त्यसो भए ललिता निवास जग्गा प्रकरणमा त्यहाँ जसले घर बनाएका छन् ती संरचनाहरू भत्किन्छ कि भत्किँदैन?
संरचना भत्काउने कि तिनै संरचना प्रयोग गर्ने कि त्यो भोलिको कुरा हो, तपसिलको कुरा हो। तर मैले यति जान्दछु, तथ्यले प्रमाणले त्यो जग्गा सरकारी हो।
आज एनआरएन बसेको पनि सरकारी हो, एनआरएनलाई फसाए त ठिक छ, भाटभटेनी पनि यहाँ उसमै बनिया छ, सरकारी जग्गामै बनिया छ, एनआरएन पनि सरकारी जग्गामै बनिया छ, एनआरले पनि बिचरा पूर्जा प्राप्त गरेका छ।
भाटभटेनीको बिल्डिङ पनि त्यही छ।
के प्रलोभनमा फसाएर बेचे, के गरे, तिनका क्षतिपूर्तिको कुरा त जसले फसाए त्यसले दिन पर्यो नि।
त्यसो त्यो भवन अब सरकारीकरण हुन्छ होइन, एनआरएनको बिल्डिङ ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन्।
उनीहरू लुट्नु उनीहरू लुट्नु होइन, सरकारी भित्र नै छ, सरकारीकरण त भइसक्छ त।
अब
मैले भनेको कुरा के हो भने जो मान्छेलाई झुक्क्याएर साबिकको अवस्था के हो, यसको स्रोत के हो भन्ने नजानिकन अन्जानमा जो जसलाई फसाइयो त्यसको क्षतिपूर्ति त फसाउनेले दिन पर्यो नि त। त्यसको पक्षमा त हामीले नि बहस गर्नुपर्छ नि बिचरा। जो मान्छे ठगिएका छन् ती ठग्ने मान्छेले त ठगिनेलाई त दिनु पर्यो नि क्षतिपूर्ति। त्यो दिलाइदिने कुरा त हामीले पनि सहजीकरण गर्नुपर्छ।
सरकारले सहजीकरण गरेर सरकारी जग्गा कब्जा गर्नेहरूलाई त्यहाँबाट विस्थापित गर्छ कि?
सुरुका जो जसले कब्जा गरे, जानी जानी अनेकन प्रपञ्च गरे, प्रजा गरे, ती कारवाहीका दोषी हुनुपर्छ, दायरामा आउनुपर्छ। बिचरा इनोसेन्ट जनता जसलाई बेचियो र फसाइयो तिनलाई क्षतिपूर्ति दिनुपर्छ, जसले फसायो उसले दिनुपर्छ, सहजीकरण सरकारले गरिदिनुपर्छ।
तर तपाईँलाई थाहा छ धेरै जग्गा छ सरकारी जग्गाहरू अतिक्रमण देशभरि भएको छ, त्यसलाई तपाईँ कसरी फिर्ता ल्याउन सक्नुहुन्छ मान्छु? धेरै चुनौतीपूर्ण कार्यमा तपाईँ हुनुहुन्छ,
अब एउटा सरकारले अभियान चलाउने हो, सरकारले उद्घोष गर्ने हो, सरकारले नीति के ल्याए, कार्यक्रम के ल्याए भन्दा अब देशभरिका सरकारी जग्गा संरक्षण गर्न पर्छ है भन्ने हो। काली लाग्दो स्थिति छ ऋषिजी। म त साँच्चै भन्ने हो भने हिजोकै घटना, म हिजो 3 ठाउँमा गएर जे लोकेसन हेरेँ नि, मेरो मनै थामिनै सकेन। मान्छे यो त काठमाडौँको गल्ली गल्लीमा छ। हामीले अहिले केही भागको गरिसकेका छौँ, पहिचान गरिसकेका छौँ, कति धेरै छ। अब सिङ्गो उपत्यकाको हामी सक्ने भनेर लागिरहेछौँ। अनि देशभरिको निम्ति यहाँबाट 2 जना कर्मचारी गएर पहिचान गर्न सक्छ? स्थानीयवासीलाई थाहा छ। त्यसैले अब स्थानीय तहलाई प्रयोग गर्ने, हामीले सार्वजनिक जग्गाको सरकारी जग्गाको प्रोफाइल बनाउने गरी एउटा स्थानीय प्रशासन, अर्को स्थानीय तह, जनप्रतिनिधिमूलक संस्थाहरू, सबै समाजसेवीहरू, राजनीतिक पार्टीहरू सबै सामेल भएर नि सम्पत्ति जोगाउन सक्ने हो। एउटा मन्त्रीले, एउटा प्रधानमन्त्रीले अनि सरकारले निर्देशन गर्दैमा हुन्छ र हामी सबैमा सरकारको निर्देशनलाई कार्यान्वयन गर्ने जागरुकता हुन पर्यो, आँट हुन पर्यो, हिम्मत हुन पर्यो। अलिकति हिम्मत हराएको मलाई किन लाग्यो भने, आँट मर्दै गएको कुरा किन लाग्यो भने नि, मैले जहाँ जहाँ देखेँ साँच्चै भने म जानुपर्छ, हामीले पहिचान गर्दै यो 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 सरकारी हो है भनेर कित्ता छुट्याइदिएपछि त्यही जनताले संरक्षण गर्नुपर्ने हो नि, जनप्रतिनिधिले संरक्षण गर्नुपर्ने हो नि, मन्त्री स्वयं ब्यानर बनेर जानुपर्ने त होइन नि। तर मान्छेको आँट भएन, हो, मान्छेको आँट भएन,
तर जानु पर्यो। तपाईँ जानुभयो, विभिन्न ठाउँमा पुग्नु भएको छ, एक्सन ओरिएन्टेड मन्त्रीको रूपमा देखिनु भएको छ तपाईँ, तर तपाईँलाई पनि भूमाफियाहरूले प्रभाव पार्न सक्छ नि मान्छे हो।
जानु पर्यो। अब यस्तो भूमाफियाहरूले मलाई लेखेर राख्नुहोस्, आर्थिक रूपमा प्रलोभन देखाएर मलाई कसैले प्रभावित गर्न सक्दैन।
तर हाम्रो देशमा पैसामा मन्त्रीहरू बिकेको धेरै उदाहरण छ मन्जु, विगतमा आर्थिक रूपमा प्रलोभन परेको,
ठिक छ, बिके, त्यही भएर फरक पहिचान बनाउनु पर्यो नि। भूमि व्यवस्था मन्त्रालयमा बसेर नबिक्ने मन्त्रीको हो भनेर पहिचान बनाउनु परेन, सबै बिक्ने भएर जाने हो र
त्यसो भूमाफियाको प्रभाव तपाईँलाई परेको छैन अहिलेसम्म?
पर्दैन। मलाई अहिलेसम्म सिधै कोही आएको छैन।
कोही पनि आएको छैन माफियाहरू तपाईँलाई भेट्न, जग्गा कब्जा गर्नेहरू?
सुरुमा आएर केही केही फाइल ल्याए पनि मेरो स्पिड बुझेपछि दोस्रो पटक आउँदैन। दुई चार ठाउँबाट ठुला ठाउँबाट फोन गराउँछन्, हजुर मैले गर्न सक्दिनँ, त्यो कानुन अनुसार गर्न मिल्दैन भनेपछि मसँग आउँदैन।
त्यसो भए तपाईँ देशभरि जानुहुन्छ सरकारी जग्गा बचाउनको लागि, त्यो अभियानमा तपाईँ
मैले अभियान चलाउँछु, म आफै जाने भन्दा पनि म त कति ठाउँ गएर म आफै पनि कति सक्छु एक्टिभ हुन्छु, मैले अरू टिम मोबिलाइज गर्छु।
आफै सक्रिय हुनुहुन्छ कि टिमलाई अगाडि बढाउनुहुन्छ तपाईँ?
अब स्थानीय तहलाई नै लाउने हो, एउटा भूमि व्यवस्था मन्त्रालयले सबै गर्न सक्छ? सक्दैन नि। त्यसैले हामीले नीति दिने, कार्यक्रम दिने, स्पिड दिने, अब सबैले यही गरौँ है भन्ने अभियान चलाएर जनस्तरबाट चलाउने अभियान हो यो।
त्यसमा तपाईँसँग तथ्याङ्कहरू छ सरकारी जग्गा कति अतिक्रमण भएका छन् देशभरि?
त्यो त हामी बल्ल प्रोफाइल तयार गरेर लिँदैछौँ त, कसले कहाँ कसरी मिच्या छ देख्दै तर्सिने खालको स्थिति छ।
गुठीको नाममा बरौनत भइरहेछ मन्जु।
हिजोकै बार त्यो बार फालेपछि भित्रको त आकर्षक टुँडी खेल जस्तो जग्गा देख्दाखेरि म त यस्तो भएँ नि, त्यही चक्कर ला ढलिएला जस्तो भयो। ट्याक्क पुरै वाल लाएर अनि आफ्नै आँगन जस्तो बनाएर प्रयोग गरेका छन् अन्यत्र धेरै ठाउँमा पनि।
त्यसो भए अब सरकारी जग्गा हडप्नेहरू कोही पनि बाँकी रहँदैनन्।
अब सबै तपाईहरू जस्ता सञ्चारकर्मीहरू, यी मिडियाहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू, जनप्रतिनिधिहरू सबैको साझा अभियान हो, लगातारको अभियान हो। यो एक महिना गरेर, 2 महिना गरेर, 3 महिना गरेर हुने कुरा होइन। जुन बीचमा जनप्रतिनिधिमूलक निकाय भएनन् नि स्थानीय तहमा, यसैको फाइदा उठाएर लुटिया रहेछ कि, यसैको फाइदा उठाएर यति धेरै विथिति बढ्या रहेछ नि। अब त जनप्रतिनिधिमूलक संस्था आए, अब हरकत गर्दैन। अनि सरकार पनि यति स्ट्रङ आयो,
तर जनताका प्रतिनिधिहरू पनि बिक्छ नि मन्जु,
तैपनि सरकारले यत्रो स्ट्रङ अभियान चलाएपछि मान्छेहरूका मुटु धर्किया छन् अहिले, कोही पनि बाँकी छोड्दैन भनेर सरकार जसरी स्ट्रङ गयो नि,
पैसाको लोभमा त पर्छन् नि। स्थानीय तहमा पनि धेरै जनताका प्रतिनिधिहरू चाहिँ भूमाफियाको प्रभावमा परेको देखिन्छ।
अब त्यो हिजोको त्यस्तो काममा लागेका आयो होलान्, अब त त्यस्तो अवसर छैन।
तर तपाईँले ललिता निवास जग्गा प्रकरणको इतिवृत्तान्त बताइरहँदाखेरि यति समूहलाई सरकारी जग्गा तपाईँले धमाधम दिनुभयो कौडीको भरमा, गम्भीर आरोप छ नि तपाईँहरूमाथि।
अब जनताले पनि छोड्दैन। यति समूहलाई जग्गा हामीले दिएको होइन, जग्गा हिजो अरूले दिएका हुन्। यति समूहको अहिले नवीकरण भएको, त्यहाँ विकासको सुरुवात भएको छ, संरचना बनिसकेका छ। अब खारेज गरिहाल्ने हो भन्ने कुरा छैन भने, त्यही त त्यस्तो छैन भने
गोकर्ण रिसोर्टमा पनि तपाईँले थपिदिनु भयो म्याद, किन मन्जु? 6 वर्ष हुँदा हुँदै 25 वर्षको लागि दिनुभयो।
होइन, समय यति छ भन्ने कुरा त केही पनि भएन। किन भएन नि, कि उठाउने सोच हुन पर्यो। उठाउने सोच होइन भने कति समय बाँकी छ भन्ने कुरा केही पनि भएन। जब विकासका संरचना बनेको छ, उसले विकासको थप प्लान गर्न छ भनेपछि उसलाई पनि त ग्यारेन्टी चाहियो नि, यो मैले पाउँछु पाउन्न भन्ने कुरा। तपाईँहरूले राम्रो विकास गर्नुहोस्, उन्नति गर्नुहोस्, प्रगति गर्नुहोस्, राज्यलाई चाहिँ राजस्व तिर्नुहोस्, जमिनको भाडा त तिर्नु पर्यो नि, तिर्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने कुरा बेलैमा भनिदिँदाखेरि ऊ ढुक्क भएर काम गर्न सक्छ। कि बेलैमा हटाइदिन पर्यो, हटाउने होइन भने 1 महिना अगाडि, 2 महिना अगाडि, वर्ष दिन अगाडि, यो कुनै विषय हो जस्तो लाग्दैन।
तर नेपाल ट्रस्टको जग्गा कौडीको भरमा यति समूहले पाए, दरबार मार्गको, पाथिभराको, पोखराको।
अनि पैसा घट्या छ र अहिले
तपाईँले हेर्नु भएको छैन, अध्ययन गर्नु भएको छैन?
गरेको छु।
त्यसो भए अब कालो पानीको कुरा गरौँ, सुस्ताको कुरा गरौँ, सिमाना मिचेको कुरा गरौँ, नयाँ नक्सा कहिले आउँछ नेपालको भन्नुहोस् त, जनता जान्न चाहन्छ।
जग्गा फिर्तासँगै नक्सा त प्रधानमन्त्रीले जे बोल्नु भएको छ म धेरै बोल्न पर्छ जस्तो लाग्दैन, किनभने यो एउटा मन्त्री विशेषको कुरा होइन, सिङ्गो सरकारको कुरा हो। आजसम्म नक्सा किन आएन होला जिज्ञासा प्रकट गरौँ कि अब आउने कुरा त सरकार बोलिसकेका छ, प्रधानमन्त्री बोलिसकेका कुरालाई मन्त्रीले फेरि केही
होइन, प्रधानमन्त्रीले भन्नुभयो जग्गै फिर्ता ल्याउँछु, के नक्साको कुरा गर्नुहुन्छ, यो त ठुलो कुरा होइन भनेर प्रधानमन्त्री पार्लियामेन्टमा भन्नुभयो।
प्रधानमन्त्रीले भनेपछि प्रधानमन्त्रीको निर्देशन मान्ने हामी मन्त्रीहरू सकियो नि त,
तपाईँलाई विश्वास लाग्छ कालापानीबाट साँच्चीकै भारतीय सुरक्षा फौज हट्ला? रक्षा मन्त्री ईश्वर पोखरेल जानु भएको छ, किन जानुभयो भन्नुहोस् त?
हटाउनु पर्छ। अब अहिले त निरीक्षणमा जानुभएको वार्ता
निरीक्षण गर्ने बेला भएर अहिले
रक्षा मन्त्रीलाई हेर्न मन लाग्यो, त्यहाँ सुरक्षाका कुरा पनि उठ्यो।
हेर्न गएको कि कालापानीबाट सुरक्षा फौज हटाउन गएको?
होइन, सुरक्षा फौज हटाउन गएको होइन, उहाँ निरीक्षणमा गएको, सुरक्षा फौज हटाउने, जमिन फिर्ता ल्याउने, ती सबै कुरा कूटनीतिक हिसाबले वार्तामा बसेर हुन्छ, द्विपक्षीय वार्ताबाट हुन्छ।
तर देशको उप प्रधानमन्त्री रक्षा मन्त्री किन त्यहाँ जानुभयो? प्रश्नहरू त उठाउनु भएको छ नि पछिल्लो समय। नेपाल भारत सम्बन्धमा यसले दरार ल्याउने हो कि समस्या पैदा गर्ने हो कि?
उहाँ निरीक्षण आफ्नो भूभागको निरीक्षण गर्न नपाउने त हुँदैन नि।
किन कुटनीतिक लेभलबाट तपाईँले वार्ताको टेबलमा बसेर समस्याको समाधान खोज्ने भनेर भन्नुभएको छ नि त। जग्गाको कुरा गर्दाखेरि तपाईँले त सीमा सार्वजनिक गर्दाखेरि होइन, नक्सा सार्वजनिक गर्दा पनि भन्नुभएको थियो नि त।
ठिक छ, अहिले निरीक्षणमै जानुभएको हो।
त्यसो भए म केही समय विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नु, जनता जान्छ कार्यक्रम हेर्दै गर्नुहोस्।